अब अनमोलले त्यसमा मेन लिडिङ हुन्छ।
ह्यान्डसम नायक है भुवन केसी।
Thank you very much.
आज एउटा संयोग जुरेको छ, यहाँ हजुर आउनुभएको छ। खासै कम देखिनुहुन्छ हजुर यस्तो फिल्मको कार्यक्रमहरूमा है, खास किन हो?
होइन, आउँछु, प्रायः मौका मिल्यो भने जहिले पनि आइरहेको हुन्छु।
हजुर
अहिले चाहिँ म एउटा सुटिङमा थिएँ, सुटिङ सिद्धाएर हिजो मात्रै आएको थिएँ काठमाडौँ र मलाई किरण केसीजीले बोलाउनु भयो, मेरो भाइ हो र यो खुसीको अवसरमा म ह्याप्पी छु।
हजुर। मिस्टर नेपालीको सुटिङमा हुनुहुन्थ्यो यहाँ, सक्यो सुटिङ?
हजुर हजुर, मेरो पार्ट चाहिँ सिद्धियो, अरू बाँकी भइरहेछ।
कस्तो रह्यो त सुटिङ एक्सपिरियन्स पनि सुनाइहाल्नु न अलिकति।
रमाइलो भयो, it's nice.
Nice, यति मात्रै।
हजुर,
रिमाजीसँग यहाँले चाहिँ जोडी बाँध्नु भएको थियो होइन, सँगसँगै यहाँ दोहोरो भूमिकामा हुनुहुन्थ्यो, एउटा पोजिटिभ त्यसै गरी एउटा नेगेटिभ होइन। कुन क्यारेक्टर गर्दाखेरि चाहिँ एकदम रमाइलो लाग्यो यहाँ?
दुईवटा रोल छ मेरो त्यसमा, नेगेटिभ पोजिटिभ दुइटै छ। दर्शकलाई हेरेपछि रमाइलो हुन्छ। आफ्टर लङ टाइम मेरो भूमिका डिफ्रेन्ट भूमिकामा देखेको छु म।
अस्तिभन्दा अलिकति राम्रो हुनुभयो, गोरे गोरे त्यस्तो लागिरहेको छ मलाई।
म त कालो भएँ त्यहाँ यसै उता गएर, घाम धेरै थियो।
पछाडि होइन, अलिकति युथको जुन आउँछ नि ग्लो, त्यस्तो देखिरहेको छ नि त।
Thank you very much, thanks for the compliment.
अरू के छ दाइ अब अगाडि?
अब नयाँ हाम्रो स्क्रिप्ट रेडी भइरहेको छ, सुपर काजल फिल्मले स्क्रिप्ट तयारी भइरहेको छ। मोस्ट प्रब्ली चाँडै नै हामी नयाँ फ्लोरमा फिल्म एनाउन्स गर्नेवाला छौँ। अब
एकदमै चर्चा भइरहेको छ अहिले अनमोल केसी अब रेस्टमा हुनुहुन्छ उहाँ होइन। अब उहाँले चाहिँ कसको फिल्म गर्ने र यहाँ कसको फिल्म गर्ने भन्दा पनि होम प्रोडक्सनकै फिल्म गर्ने, तर डिरेक्टर को भन्ने एकदम धेरै चर्चा भइरहेको छ है। के त्यसको बारेमा केही सोच्नु भएको छ कि छैन?
यस्तो हो, अब अनमोलले अहिले चाहिँ नि अब स्क्रिप्टहरू हेरिरहेको छ। त्यो स्क्रिप्टमा होम प्रोडक्सनको फिल्ममा उसले त्यो गर्नै पर्छ। अहिले यसै फर्स्टमा त्यसमा प्रायोरिटी राख्नुपर्छ भन्ने हामीले सोचेको छैनौँ। त्योभन्दा अगाडि पनि उसलाई कुनै स्क्रिप्ट चित्त बुझ्यो भने उसले गर्नु सक्छ, होइन? होइन भनेदेखि होम प्रोडक्सन पनि हुनसक्छ। तर अहिलेसम्म उसले कुनै पनि फिल्म फाइनल गरेको छैन। हामी पनि स्क्रिप्ट लेखिराखेका छौँ।
हजुर, जो पनि हुन सक्नुहुन्छ अथवा अनमोलले जुन पनि गर्न सक्नुहुन्छ।
डेफिनेटली डेफिनेटली।
हजुर, यो आज दाल भात तरकारीले 51 डेज सेलिब्रेट गरिरहेको छ। कमै नेपाली फिल्महरूले चाहिँ अहिले पछिल्लो समयमा हेर्दाखेरि चाहिँ यसरी गौरवमय 51 दिन मनाइरहेको छ होइन। खास के कमी कमजोरी भइरहेको छ अहिले रिसेन्ट मुभीहरूमा चाहिँ?
होइन, यो त अब यो 51 डेज भनेको त एकदमै सक्सेस हो, होइन? एकदमै।
होइन, अरू चलचित्रलाई जोड्दाखेरि हेर्दाखेरि धेरै कम, अब चलचित्र त हप्तामा 2-3 वटा रिलिज पनि हुन्छ, तर निकै कम चलचित्रले मात्रै सफलता पाइरहेको छ, धेरै डेजहरू सेलिब्रेट गरिरहेको छ।
हजुर।
खास अहिले के कमी कमजोरी भयो जस्तो लाग्छ? एज अ फिल्म मेकर यहाँलाई अझ विशेष ज्ञान हुन्छ।
अब त्यो त मेन कुरा अब कमी कमजोरी भन्दाखेरि पनि दर्शकलाई मन परेको चलचित्रले 51 डेज मनाउँछ, धेरै दिन चल्छ, होइन, धेरै कमाइ गर्छ र त्यो मेन चाहिँ दर्शकलाई मन पर्नु पऱ्यो।
हजुर
सब दर्शकको हातमा छ, होइन? दर्शकले जुन चलचित्र बढी मन पराए त्यही चलचित्र बढी चल्छ र त्यही चलचित्रले बढी कमाइ गर्छ।
हजुर, पुरानो दिनहरू सम्झँदाखेरि यहाँको फिल्महरू त एकदम सुपर डुपर हिटै हुन्थ्यो नि त प्रायः सबै हामीले क्यासेटहरूमा हेर्दाखेरि पनि है 51 गौरवमा 51 दिन, 101 दिनहरू हुन्थ्यो होइन यहाँको फिल्महरूले होइन। त्यो मेमोरिज रिकल गरौँ अलिकति।
एकदम खुसी लागिरहेछ। पहिला पहिला धेरै फिल्महरूले सिल्भर जुब्ली 51 डेजहरू मनाउँथ्यो, तर आजकल चाहिँ थोरै फिल्महरूले मनाउँछ। तर पनि के छ भने थोरै थोरै फिल्मले मनाए पनि धेरै राम्रा राम्रा चलचित्रहरू अझ बनिनुपर्छ, बनिराखेका छन्, होइन? र यो यस्तो 51 डेज हरेक सिनेमाले मनाओस् भन्ने म चाहन्छु।
अहिलेको मेकर्सहरूले चाहिँ के कुरामा चाहिँ ख्याल राखेर चाहिँ मुभी गर्नुपर्छ, बनाउनुपर्छ?
दर्शकलाई मन जित्ने फिल्म बनाउनु पऱ्यो, दर्शकको मन जित्ने।
भुवन केसीको नेक्स्ट फिल्म कस्तो होला त?
मेरो लभ स्टोरी फिल्म आउँछ, अब अनमोलले त्यसमा मेन लिडिङ हुन्छ। लभ स्टोरी फिल्ममा त्यसमा हुनुपर्ने सबै मसला, action, comedy, love story, emotional, सबै मिक्स मसाला लभ स्टोरी आउँछ।
डिरेक्सन पनि यहाँले जुन डिरेक्सन गर्नुभएको थियो हिट, सुपर हिटै भएको थियो होइन, यहाँले चाहिँ अब कहिले देख्ने के छ डिरेक्टर?
डेफिनेटली म आफै पनि डिरेक्सन गर्न सक्छु, तर मैले अरू कसैलाई पनि डिरेक्सन लिन त्यसको जिम्मा दिन सक्छु, त्यो स्योर भइसकेको छैन। तर फाइनल सुटिङमा जानुभन्दा हामी एक दुई दिन अगाडि डिसाइड गर्छौँ।
एक दुई दिन अगाडि मात्रै अनाउन्स गर्नुहुन्छ अथवा एक दुई महिना अगाडि?
एक दुई महिना अगाडि डिसाइड गर्छौँ।
एकदम यहाँसँग फोटो खिच्न पनि आइरहनु भएको छ होइन। यही प्रसङ्गमा जुन फिल्मको कुरा छ, डिरेक्टर प्रदीप भट्टराईले चाहिँ अब अनमोलको फिल्म डिरेक्ट गर्ने भन्ने खालको कुराहरू आइरहेको छ होइन। यो कहाँसम्म पुगेको छ प्रदीप भट्टराईज्यूसँग डिरेक्सन?
डेफिनेटली अब कुरा त चलिराखेको छ, तर अब जबसम्म कुनै पनि फिल्म इन्डस्ट्रीमा कुनै पनि कन्ट्र्याक्ट साइन हुँदैन, भर्बली एग्रिमेन्ट हुँदैन तबसम्म कुनै पनि कुराको स्योर हुँदैन। कुनै कलाकारले यो सिनेमा गर्दैछ अथवा कुनै डिरेक्टरले यो गर्दैछ, स्योर हुँदैन। कुरा अब इन्डस्ट्री सानो छ होइन, त्यसले गर्दाखेरि एउटा कलाकार अर्को डिरेक्टर, एउटा डिरेक्टर अर्को कलाकार, यो कुरा भइरहेको छ, तर फाइनल कन्ट्र्याक्ट साइन नभएसम्म चाहिँ नि स्योर भइसकेको छैन।
हजुर, जब यो प्रदीप भट्टराईज्यूको कुरा आयो नि त, उहाँले चाहिँ अब अगाडि हेर्दाखेरि चाहिँ कमेडी जनरको मुभी बनाइरहनु भएको थियो, अनि यसो गर्दाखेरि चाहिँ धेरैजनाले चाहिँ अब अनमोल ह्युमरमा आउने है भन्ने खालको गसिपहरू पनि चल्यो कि अनमोल ह्युमरमा नै आउनुहुन्छ, अझ एज अ लभर बोय नै उहाँले चाहिँ अगाडिको प्रोजेक्टमा काम गर्नुहुन्छ।
त्यो त डेफिनेटली कस्तो हुन्छ, हरेक कलाकारको एउटा आफ्नो प्याटर्न हुन्छ होइन, त्यो कलाकारको आफ्नो प्याटर्न हुन्छ।
हजुर हजुर
त्यो प्याटर्नमा अब उसले त्यसमा हरेक आर्ट स्क्रिप्ट राइटरले स्क्रिप्ट लेख्ने हो होइन।
हजुर
हरेक कलाकारले हरेक किसिमको अभिनय गर्छन्, तर कलाकारको एउटा एउटा प्याटर्न हुन्छ। त्यो कलाकारमा अब अनमोलले खेलेको त्यसमा कस्तो किसिमको प्याटर्नमा सब्जेक्ट बन्छ त्यसमा डिपेन्ड गर्छ।
हजुर, यसो हेर्दाखेरि क्याप्टेन अलिकति सोचे जति दर्शकले नरुचाएको देखियो नि त, अलिकति उहाँ अलिक फरक जनरमा गएपछि होइन, तर ब्याक टु ए मेरो हजुर 3 आउँदाखेरि फेरि उहाँको क्रेज, उहाँको फ्यान फलोवर्स यति मजाले बढेर गयो नि। यसो हेर्दा चाहिँ अनमोललाई चाहिँ लभर बोयकै रूपमा धेरै मन पराइरहनु भएको छ नि त।
होइन, त्यस्तो होइन। क्याप्टनमा पनि अब तपाईँको क्याप्टनमा तपाईँ उसले एउटा फुटबल प्लेयरको नेसनल उसको रोल गरेको छ, त्यो गर्नुलाई कति फुटबल सिक्नुलाई कति गाह्रो भयो। किनभने सिनेमा खेल्नुभन्दा पनि डिफ्रेन्ट डिफ्रेन्ट सिनेमा खेल्नु is important छ होइन। एउटै प्याटर्नको सिनेमा एउटा कलाकारले खेलिराख्दाखेरि दर्शकलाई मोनोटोनस पनि हुनसक्छ। सो डिफ्रेन्ट डिफ्रेन्ट चिज अनमोलले दिने कोसिस गरेको, आफ्नो दर्शकलाई डिफ्रेन्ट चिज दिउँ भनेर।
अब भुवन केसी चाहिँ अब अगाडि कस्तो चलचित्रमा देखिनुहुन्छ?
डेफिनेटली म पनि खेल्नु सक्छु कुनै एउटा राम्रो रोल आयो भने होइन। किनभने मैले खेल्नुको लागि, चलचित्र खेल्नुको लागि मैले खेल्दिनँ, किनभने त्यो मैले खेलेको चलचित्रको मेरो भूमिका चाहिँ नि एकदम पावरफुल भूमिका र मान्छेलाई यादगार किसिम आउने किसिमको भूमिका भयो भने म डेफिनेटली गर्छु। नभए त्यतिकै खेल्नुको लागि दर्शकलाई बोर गर्नु चाहिँ म खेल्दिनँ।
यत्रो समयसम्म आइपुग्दा यहाँले धेरै चलचित्रहरू खेल्नुभयो नि त होइन, तर अझै यस्तो खालको रोल चाहिँ अझै म कहाँ आइपुगेको छैन जस्तो लाग्छ कि लाग्दैन?
त्यस्तो धेरै रोलहरू छ जुन मलाई गर्नु मन लागेको छ, जुन मलाई गर्नु मन लागेको छ, त्यस्तो धेरै जस्तो रोलहरू बनिएकै छैनन् होइन।
कस्तो अलिकति स्पेसिफिक भन्नुपर्दाखेरि?
There are so many होइन। अहिले त मैले 5% पनि फिल्म इन्डस्ट्रीमा राम्रो राम्रो चलचित्र खेल्न सकेकै छैन मैले।
हजुर
अझ राम्रो राम्रो चलचित्रहरू मैले खेल्नु, मैले बनाउन बाँकी नै छ। अझ सिक्दैछु, अझ कोसिस गर्दैछु। Let's see.
हजुर, यसै गरी हामी अगाडि हुनुहुन्छ सदाबहार नायिका करिश्मा मानन्धर, सदाबहार नायिका हुनुहुन्छ, नायिका त्यहाँ हुनुहुन्छ, अलिकति नमिलेको जस्तो लाग्यो केमिस्ट्री, अलिक सँगै राखौँ कि जस्तो लाग्यो मलाई त।
होइन, करिश्माजी त्यहाँ फोटोसुट गरिरहनु भएको छ। अब तपाईँ करिश्माजीको इन्टरभ्यू लिनुहोस्, म जान्छु।
फोटोसुट।
बाबा, I love you.
हस्, thank you so much.
ल।
यसको त्रुटि सच्याउँदै अरू राम्रो चलचित्रहरू पनि बनाउने बाटोमा हिँड्छन् भन्ने मलाई पूर्ण विश्वास छ। र यो ठाउँ जुन ठाउँमा हाम्रो आज समारोह आयोजना गरेको छ, यो ठाउँ नै मेरो लागि एउटा पवित्र ठाउँ हो। किनभनेदेखि इमाडोल भन्ने ठाउँमा मेरो आमाले जन्म लिनुभएको हो। मेरो आमाले जन्म लिनुभएको ठाउँमा म आज आएर यो समारोह गर्न पाउँदैछु। यही सेरोफेरो वरिपरि हामीले चिरञ्जीवी टेली चलचित्र बनायौँ। हाम्री आमा साह्रै बाठी छन् भन्ने एउटा गीतको सुटिङ गरेको घर अहिले रेस्टुरेन्टमा परिणत भएको छ। दसैँ भन्ने टेली चलचित्र हामीले यही टोलतिर हामीले छायाङ्कन गरेका छौँ, किरण केसीज्यूको दाईको घरमा, किरण केसीको घरमा। र पोहोर साल हामीले यही हलमा 70 गते हाम्रो सफल चलचित्रको समारोह पनि हामीले यहीँ आयोजना गरेको थियौँ। र त्यो सफल चलचित्रका निर्देशक प्रदीप भट्टराई आज हामीसँग यहाँ हुनुहुन्छ। तर दीपक राज गिरी, दिपाश्री निरौलाजी कार्यताको व्यस्तताले गर्दाखेरि उहाँहरू यो समारोहमा आउनु पाउनु भएको छैन। र यो ठाउँ मेरो लागि एकदमै एउटा पवित्र ठाउँ हो र यसमा आज हामीले हाम्रो चलचित्र 51 दिनको समारोहसम्म आएर उभिन पाउँदाखेरि मलाई अति हर्ष लागेको छ। र सम्पूर्ण चलचित्रका प्राविधिक पक्ष, कलाकारिताको पक्ष, सङ्गीत सृजनाको पक्षलाई म हृदयदेखि मुरी मुरी आभार व्यक्त गर्दै पत्रकार जगतले जुन हामीलाई सहयोग गर्नुभएको छ, अनलाइनहरूले हामीलाई सहयोग गर्नुभएको छ, केही आलोचना गरिदिएर हाम्रो त्रुटिहरूलाई औँलाइदिनु भएको छ, उहाँहरूको लागि पनि म धेरै धेरै आभार व्यक्त गर्दै अब आजै हामी हाम्रो अर्को चलचित्रको उद्घोष गर्ने पक्षमा हामी छैनौँ। हामी अझ रिसर्च गर्दैछौँ, केही महिना लाग्न सक्दछ, तर पक्कै पनि हामीले गर्ने काम यही हो, हामीले गर्दै आएको काम यही हो र निकट भविष्यमा महासञ्चारले अरू चलचित्रहरू पनि बनाएर चलचित्र क्षेत्रलाई निरन्तरता प्रदान गर्नेछ। यहाँहरूको शुभ आशीर्वाद, यहाँहरूको सहयोग, सद्भाव पायौँ भनेदेखि हामी पक्कै पनि सफल हुन्छौँ भन्ने हामी कामना गर्दछौँ।
र यो आज गरिमामय समारोहमा यहाँहरू उपस्थित हुनुभयो, यहाँहरूलाई म फेरि पनि मेरो हृदयदेखि आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
आदरणीय सद्य मदन कृष्ण दाई, हरिवंश दाई, शम्भुजित दाई, रविन्द्रजी, करिश्माजी, भुवन दाई, वसु दिदी, आदरणीय किरण दाई, रामप्रसाद खनालजी लगायत ड्यासमा बस्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, पत्रकार मित्रहरू, सम्पूर्ण चलचित्रकर्मी साथीहरू, आज मलाई अलि हल भरिभराउ भएको भए दुईवटा कुरो भन्नु मन लागेको थियो। 2058 साल जेठ 19 गते यस्तै एउटा कार्यक्रम गरेका थियौँ हामीले। त्यसको प्रमुख अतिथि आदरणीय हरिवंश दाई र मदन कृष्ण दाई हुनुहुन्थ्यो। किरण दाईले त्यसको सम्पूर्ण कार्यक्रमको सेटिङ गरिदिनु भएको थियो। मैले मेरो कम्पनी कोटकी कालिका देवी फिल्म्स प्रालीबाट बनाएको पहिलो चलचित्र आफ्नो मान्छेको 9वटा हलमा 51 दिन मनाएको कार्यक्रम थियो र त्यति बेला हामीले सम्पूर्ण प्राविधिकहरूलाई बोनस बाँडेका थियौँ। आज त्यसमा एउटा पछाडि स्लोगन लेखिएको थियो, शिवरेग्मी दाईले बनाएको एउटा स्लोगन थियो, इतिहास लेखिँदैन आफै बन्छ भन्ने। त्यो दिन एउटा चलचित्र क्षेत्रको लागि एउटा कालरात्रिको दिनमा इतिहासमा दर्ज भयो। त्यो पछाडि धेरै समय हामीले यस्ता कार्यक्रमहरू एटेन्ड गर्न पाएनौँ। सम्पूर्ण चलचित्रकर्मी अग्रजहरूको माया, सम्पूर्ण चलचित्रका दर्शकहरूको मायाले त्यो चलचित्रबाट मैले चलचित्र क्षेत्रमा पाइला टेक्न पाएँ, त्यसको जरो बसाल्न पाएँ। यहाँहरूकै मायाले आज म यो कार्यक्रमको प्रमुख अतिथि भएको छु। एउटा इतिहास झन्डै झन्डै एउटा इतिहास बनेछ, मलाई त्यति बोल्न आएन। किरण दाईको यो प्रयास पोहोर साल पनि यही ठाउँमा हामीले कार्यक्रम गरेका थियौँ, यसपालि पनि गर्न पाइयो। चलचित्र दाल भात तरकारीको जति दाईहरूले आफ्नो कुराहरू स्वीकार गरिसक्नुभयो त्यसमा मलाई भन्नु केही छैन। कहिलेकाहीँ मान्छेले सोचेको, मान्छेको एक्सपेक्टेसन, दर्शकको एक्सपेक्टेसन र हाम्रो प्रयास कहिलेकाहीँ मेल खान जाँदैन, त्यो मेल नखाएको मात्रै हो। बाँकी चलचित्रले त्यसरी अलिकति नराम्रा फिडब्याकहरू पाउने चलचित्र होइन। यसको रिवार्ड दर्शकहरूले दिनुभएको छ। यसको प्रत्यक्ष उदाहरण यो दिन हो, आजको दिन हो। चलचित्र दाल भात तरकारीको सम्पूर्ण प्रोडक्सन टिम, यसका निर्माता, निर्देशक, यो चलचित्रका वितरक, सम्पूर्ण कलाकारहरू, प्राविधिकहरू सम्पूर्णलाई मुरी मुरी बधाई दिँदै यो कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।